उहाँको मम्मीले चाहिँ छोड्दाखेरि 3 वर्षको थियो है बच्चा। अनि त्यतिखेर एक दुईजना दिदीले पाल्नुभएको है। त्यतिखेर पाल्दाखेरि उहाँ बच्चाले दिसापिसा गरो, हामीले पाल्न सक्दैनौँ, हामीले दिनदिनै दिसापिसा गर्न सक्दैनौँ, भोलि मऱ्यो भने हामी जिम्मा बस्नुपर्छ भनेर नानीलाई त्यस्तो आएपछि म गएँ है। म गएर मैले नानीलाई हो म पाल्छु आफ्नै छोरी जस्तो होइन, मेरो पनि सानो छोरी छ, मैले नि पालेपछि होइन भविष्यमा मलाई केही छोरी आमा एकचोटि आमा भन्न त आउला, मैले धेरै गुण गरेर पालेपछि मैले आफ्नो छोरीलाई भन्दा उसलाई बढी माया गर्छु भनेर बच्चा लियौँ। अनि बच्चा लिएपछि मामालाई म भने एकचोटि म बच्चा पाल्छु भनेपछि मामाले मलाई दिनुभयो, पाल भान्जी आफ्नो छोरीलाई भन्दा बढी माया गर, मेरो छोरी राख्नु पाल्नु पढाउनु म अब केही सक्दिनँ भन्नु र उहाँहरूले अब रक्सी दिनदिनै खानुहुन्थ्यो होइन। उहाँ बच्चालाई फेरि अब के हो भनेपछि उहाँ होराइजन स्कुलमा पढाउने गर्थे। अब पढाउने गरेपछि 3 वर्ष चाहिँ त्यहीँ पढ्यो। अब अरूले पनि अब सहयोग भनौँ न अब 1-2 हजार थपेर दिनुहुन्थ्यो। आमा नभएको बच्चा यसरी गाह्रो भयो, उहाँले पाल्नुभयो भनेर अब मलाई नि पनि अरूले हेर्नुहुन्थ्यो होइन। त्यही त्यसपछि के भयो भनेपछि बच्चाको चाहिँ ऊ भयो के, अब मैले फिस दिन सकेन होइन। अब लगभग समथिङ 1 लाख 1.5 लाख तिरेमला। अब त्यतिखेर होराइजन स्कुलमा गाह्रो थियो मलाई पढाउन। अनि उहाँ नानुलाई मेरो छोरीलाई सानो स्कुल सरकारी स्कुल पढाइरहेको थिएँ सानैबाट समातमा। अनि उहाँले यहाँको मिसहरूलाई मैले सल्लाह गरेर मेरो नानो छ, एउटा छोरी छ, उहाँको चाहिँ आमा बितेको भनेर भन्दाखेरि बाउ हुनुहुन्छ भनेर मैले यहाँ लिएर हालेर अनि महिनाको 800 रुपियाँ फिस हुन्थ्यो, ट्युसनको 1000 रुपियाँ। उसलाई त्यस्तो गरेर उसलाई नानुलाई मेरो छोरीलाई एउटा काखमा उसलाई एउटा काखमा सुताएर उसलाई दुध खाएर मैले हुर्काएँ। भैँसीको दुध लिने गर्थेँ। भैँसीको दुध लिएपछि उनीहरूले त्यही खान्थे। मेरो दुध पछि छोडेँ, बिस्तारै छोड्दै जाँदाखेरि अब भैँसीको दुध खान्थे नानीहरूले। अनि दुवैजना बढ्दै गए, बढ्दै गएपछि अब साथी ऊ बहिनी भयो, ऊ दिदी भयो, अब साथसँगै जस्तो जम्ल्या जस्तो भयो कि। अब कपडा पनि त्यही लेभलको लाउने रे, अब चप्पल पनि त्यही लेभलको, अब भनौँ न त्यस्तै थियो। अब गाह्रो थियो मलाई बच्चा हुर्काउन। मलाई पनि अरूको बच्चा लिएर फलाना किन पालिस् भन्दाखेरि मैले यति भोगेँ कि मैले मेरो छोरी हो होइन, मैले किन पाल्दिनँ, मेरो छोरी हो, आमा छैन ऊ, म साथ दिन्छु, आमा नभए पनि म आमाको साथ दिन्छु भनेर मैले बच्चा पालेँ। पालेर अहिले यति ठुलो भइसक्यो। मलाई दुःख लाग्छ, बाबा बित्नुभयो मलाई थाहा छ, उहाँले पनि अब त्यही तातो पानीमा कति काम गर्नुभयो क्या, उहाँ पनि अब कन्ट्याक्ट गर्नु भएन। एकचोटि मैले मिडिया लिएर मेरो मामालाई खोज्छु भने, अनि बहिनीले भने भयो आउनुहुन्छ होला नि, कन्ट्याक्ट गर्दै खोज्दै जाँदाखेरि तातो पानीमा हुनुहुन्थ्यो, उहीँ बिहा गरेर बस्नुभयो त मामा चाहिँ। अनि मैले गएर एकचोटि छोरी भेट्न आउनु न मामा भन्दाखेरि म त रक्सी खाँदै दिनदिनै शुद्ध गर्छु, म त आउँदिनँ भन्नुभयो। माया चाहिँ गर्नुहुन्थ्यो है मामाले पनि। अनि त्यस्तो गाह्रोमा बिचमा मैले यहाँ हालेँ, नानीलाई हालेपछि अब नानीहरू पढ्दै गए, एकदम राम्रो भनौँ न अब पढाइ राम्रो हुँदै गयो के। अब उहाँ पनि फर्स्ट सेकेन्ड हुन्थे नानी। अनि यहाँ पनि अब त्यति तकरा छ, अरू विद्यार्थीभन्दा अलिकति माथि नै छ। अब भनौँ त्यति राम्रो स्कुल पढाएपछि मैले उसलाई माया दिएपछि हुन परेन र भनेर मलाई यस्तो लाग्छ कि मेरो यो छोरीले भन्दा उसले मलाई माया गर्छ होइन, अझ पनि माया गर्छ कि अब मेरो आन्टी म अलिकति टाढै गएँ भने पनि अब काठमाडौँतिर कस्मेटिक सामान हाल्न गए पनि रुन्छ ऊ मेरो फोटो हेरेर, आन्टी कहिले आउनुहुन्छ, तपाईँ नआउँदाखेरि मलाई यस्तो दुःख लाग्छ भन्नुहुन्छ बिचरा। उसले त्यस्तो गरेर मैले आमाको माया दिएर हुर्काएँ। अझ पनि उसको सपना छ कि डक्टर बन्छु होइन, बच्चाको सपना उसले भनिरहेको छ मलाई, आन्टी म डक्टर बनेर हजुरलाई पाल्छु नि भन्छ। अस्ति पनि बाबा बित्ने बेला पनि भने, अनि बाबा बित्ने बेला पनि रुयो, नानो मैले नरु नानी, बाबा माथि जानुहुन्छ अनि हामीलाई पनि बिस्तारै लानुहुन्छ है, ठुलो घर बनाएर बस्नुहुन्छ भने। मैले नानीलाई अन्त हो आन्टी बाबाले लिन आउनुहुन्छ हामीलाई, त्यसो भए म रुदिनँ नि, बाबालाई नमस्ते गर्छु भनेर 3 चोटि नमस्ते गरेँ। त्यही माथि टेन्सन कति हो, मेरो मामा बित्दा मैले उहाँको सास लिन पाइनँ, कति गाह्रो भयो होला कि मलाई। नानीलाई बेलुका के भनेर जवाब दिने, आज त तिम्रो बाबा पोखरा गएको छ भनेर मैले यति धाएको बेलुका आएर बाबा पोखरा निको हुनुहुन्छ भोलि आउनुहुन्छ भने, म आन्टी छिटो भन्नु न बाबा कहाँ हुनुहुन्छ भनेर भने नानीले आउनुहुन्छ।
आउनुहुन्छ पोखरा छिट्टै निको भएर आउनुहुन्छ भने बाबाको कपडा तयार पार्नु नानो भने। अनि किन र आन्टी पोखरा लैदिने हो भन्ने बच्चाले। अनि पोखरा लैदिने हो नानो, अब पोखरा लैदिएपछि हामी बाबालाई छिट्टै लिएर आउने ल भने। अनि अर्को दिनको दिन यहाँ स्कुलबाट निकालेर बाबालाई भेट्न जाऊँ ल भन्दा ल छिटो मेरो बाबालाई भेट्ने भन्यो। अनि त लास त देख्नै नसकेर ऊ पनि कति रोयो बिचरा, कति दुःख गरेर बाबालाई यति माया गर्थ्यो। पहिले पहिले पनि मामा एकदम रक्सी खाने ढल्ने गर्नुहुन्थ्यो, त्यतिखेर पनि खुन वाग्ने। अनि नानो कति रुन्थ्यो, बाबा हजुर मरेपछि म कोसँग बस्ने, मेरो मम्मी पनि छैनन्, मेरो बा भने नि आमा भने नि ए आन्टीले त पाल्नुपर्छ नि मलाई भनेर उसले भन्थे। अनि त्यस्तो भन्दा नि मामाले म मऱ्यो भने आन्टीसँगै बस्छ है सधैँभरि, आन्टीले आफ्नै छोरीलाई भन्दा बढी माया गरेर तँलाई हुर्काउनुपर्छ नानो, ठुलो मान्छे बनेर आन्टीलाई धेरै सहयोग गर्नुपर्छ है, ठुलो मान्छे बनेपछि एक दिन बाबाको पनि याद आउला म यति मरिहालेछु भने पनि भन्नुहुन्थ्यो। पहिले नै त्यस्तै कुरा गर्नुहुन्थ्यो, मर्ने कुरा त पहिले नै गर्नुहुन्थ्यो। अनि मैले भने किन हो र मामा यस्तो मर्ने कुरा नगर्नु न, हामीलाई पनि कस्तो गाह्रो हुन्छ भनेर भने। अस्ति मेरो बहिनी पनि अब 3 महिना भयो बितेको, अलिकति पुगेको छैन, 3 महिना भयो सुसाइड गरेको। त्यतिखेर पनि उहाँ मामाले रुनुहुन्थ्यो के, म पनि मेरो भान्जी मरेजस्तै मऱ्यो भने मेरो नानी राम्रोसँग पालिदिनु, आमाको माया अझ पनि दिनु, अब आफ्नो छोरीलाई भन्दा मेरो छोरीलाई माया गर्नुभएको छ भान्जी, अझ पनि माया दिनु भन्नुहुन्थ्यो कि। उसलाई भन्दा मैले कति माया गर्छु कि, उसलाई मैले केही उसलाई राम्रो राम्रो किनिदिन्छु। अनि उसले भन्छ बहिनीलाई पनि किनिदिनु यस्तो कपडा, म र बहिनीले एउटै लाउने हो आन्टी, बहिनीलाई पनि किनिदिनु, उसलाई पनि माया गर्नुपर्छ भनेर भन्छ नानुले। त्यही भन्छ उसले, यति राम्रो उ गर्छ। म अब सबैजनालाई म त्यही भन्न चाहन्छु, किनभने ऊ नानो सानो उमेरको छ, उसलाई अझ पनि थाहा पाउँदिनँ, थाहा त पाउँछ बिचरा, र अझ पनि बुद्धि आएको छैन भुलपुसी। अब मलाई यति पालेको आन्टीले, मलाई यति माया गरेको, दुध खाएर यति हुर्काएको भन्ने त उसलाई सबै थाहा छ नि। थाहा भएर पनि अब जहाँ गए पनि एक दिन आउली हो मम्मी भनेर आयो भने म नाइ भन्न सक्दिनँ, मेरो छोरी जस्तो गरेर पालेको, अझसम्म माया दिएकै छु। उसको मायाले मलाई कति रुवाउँछ, ऊ गाउँ जाँदा पनि म यति रोइँदा कि छोरी के छ भन्दा आन्टी लिन आउनु न छिटो, मलाई त कस्तो हत्या लागि भने अस्ति पनि गाउँ गएर। अनि बाबाको पूजा सक्नुपर्छ नानु भनेर भने। अनि म कति डिप्रेसनमा थिएँ कि म सोच्नै नसक्ने थिएँ, अब के गर्ने होला यसरी दिनदिनै नानी रोयो भने त भनेर। मैले त्यस्तो भन्दाखेरि मैले धेरै सम्झाएँ कि रुनुहुन्न बाबा, माथि जानुपर्छ, हामी रोयो भने कहिले पनि तिमीलाई पढाइको सफलता हुन्न नानी, तिमी धेरै पढ्नुपर्छ, बाबाको सपना पुरा गर्नुपर्छ भनेर त्यही भन्छु नानीलाई। सबैजना दर्शकहरूले हेरेर यति सहयोग गर्नुहुन्छ भने अब नानीको खातामा राखिदिने। मैले यहाँ लिएर पनि मलाई काम छैन होइन, मैले पढाइरहेको छु यी दुःख सुख गरेर अब स्कुलमा पढाइरहेको छु। अझ पनि मैले नानीको साथ पाइरहेको छु, मसँग बस्न पार्छ, खुसी नै छ अझसम्म होइन। मलाई अरू ठाउँ नलानु, बहिनीबाट छुट्याएर नलानु आन्टी, म हजुरसँग टाढा भएर बस्न सक्दिनँ भनेर यति उ गर्छ कि। अरू कोही मान्छे आयो भने मलाई लान आएको आन्टी, यो मान्छेहरूले मलाई लान आएको, म जान्न नि, म हजुरसँग बस्छु, बहिनीसँग धेरै पढेर म ठुलो मान्छे बन्छु भन्छ। बहिनीसँग छुट्टिन्न होइन, मेरो छोरी र ऊ त एकदम बेस्ट फ्रेन्ड जस्तो, बेस्ट फ्रेन्ड भनौँ न, अब दिदी बहिनी जस्तो होइन, एउटै पेटले जन्माएको जस्तो। अब ऊ पो फरक भयो, आमा पो फरक भयो होइन, दुध त एउटै दुध खाएर हुर्केछ नि, त्यही भएर पनि होला। हुन त सानैबाट अब मैसँग हुर्को बढ्यो, अब ऊ मम्मी मर्दा याद छ कि छैन होइन, त्यतिखेर त मलाई पनि याद छ माइजू बित्दाखेरि। अब त्यतिखेर अब दर्शक माग्नेहरूलाई के भन्न चाहन्छु भने अब सबैजनाले सहयोग गरेर अब भोलि बिहान केही अप्ठ्यारो पर्ला रे बच्चालाई होइन, बच्चाको खातामा अलिकति सहयोग उठे पनि बच्चाको खातामा राखिदिनु भन्न चाहन्छु कि। ए म त।
भन्नुपर्दा अब अरू कुराहरू त सबै उसको पाल्ने आन्टीले भनिसक्नुभयो होइन। अब उसको बाबाको मजदुरको हकमा पनि उसको ऊ निम्न भएको हुँदा मलाई त्यहाँ चित्त बुझ्दो भएन, म त्यहाँबाट आएँ। र अहिले सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने यो बच्चाको विषयमा, बच्चा अहिले सानै छ, उसले जस्तो दियो जस्तो लाइन लाउन दियो त्यही लाउँछ त्यही खान्छ। भोलि गएर भविष्यमा गएर यो बच्चा घरतिर पनि एकदमै निम्न अवस्था छ, किन मेरो माइतको नजिकको भएको हुँदा मैले उसको बाबालाई नचिन्न थिएँ, उसको बाबालाई पनि हामीले चिन्ने हो, उसको बोजै पनि मेरो ठुली आमा पर्नुहुन्छ उहाँ पनि। अनि बाबालाई चिन्दाखेरि पछि मैले यसको बाबालाई त्यति नचिनेको कारणले नि म पहिला सपोर्ट अलिक गर्नु सकेन। अनि पछि मैले यसो को हो के हो भने बुझ्दै जाँदा यो मेरै माइतको नजिक जसलेको हुँदाखेरि यो बच्चालाई चाहिँ साह्रै सबभन्दा साह्रै समस्या छ र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले भोलि गएर यो बच्चालाई सहयोग गरिदिनु भयो भने यो बच्चालाई को खाता खोलेर हामीले उसको 18 वर्ष नपुग्दैसम्म उसको खातामा नै जम्मा गरिदिनेछौँ। र भोलि गएर यो बच्चा को पढाइ राम्रो रहेछ, यो बच्चाले भोलि गएर अब केही बन्नु केही गर्नु खोज्ला, त्यति बेला अब उसलाई नाजुक स्थिति, घरबाट नै हेर्न नसक्ने स्थिति र उसको पाल्ने आन्टीको पनि एकदमै नाजुक स्थिति भएको हुँदा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने यो भिडियो हेरेर यो बच्चालाई चाहिँ सहयोग गरिदिनु होला। भोलि गएर यो बच्चा भविष्यमा केही बनोस्, केही बन्छ भने तपाईँहरूको सहयोगले यो बच्चाको भविष्य बन्यो भने त्यो जस्तो ठुलो धर्म अरू केही पनि हुन्न होला जस्तो मलाई लाग्छ। र त्यसले गर्दाखेरि म सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई अनुरोध यही नै गर्न चाहन्छु। मैले 50 रुपियाँ दिएँ नि त, पूजारानी टिप्टी रहेछ।
अब चाहिँ स्कुलले पनि फेरि भन्ने कुरा भएको छ होइन। अस्ति मिटिङ बसेको, मिटिङ भन्दा नि अब अध्यक्षसँग भेट भएको थियो। अब।